6वटा निर्वाचन क्षेत्र रहेको मोरङमा नेपाली कांग्रेस र वाम गठबन्धन बीच दह्रो प्रतिस्पर्धा हुने देखिएको छ। उम्मेद्वारहरू मतदाताको ध्यान आफूतिर तान्नका लागि तमोरको पानी मोरङमा ल्याएर सिंचाई गर्ने, विराटनगरलाई वृहत विराटनगर बनाउँदै प्रदेश नम्बर 1 को राजधानी बनाउने, विद्यार्थीलाई ल्यापटप बाँड्ने र विकसित र समृद्ध मोरङ बनाउने सम्मका एजेन्डा प्रस्तुत गर्दै मत मागिरहेका छन्। निर्वाचनमा प्रतिनिधि सभातर्फ यस जिल्लाका 1, 2, 3, 4 र 6 नम्बर क्षेत्रमा वाम गठबन्धन र नेपाली कांग्रेस बीच, क्षेत्र नम्बर 5 मा नेपाली कांग्रेस, वाम गठबन्धन र संघीय समाजवादी फोरमका उम्मेद्वारहरूबीच त्रिपक्षीय कडा प्रतिस्पर्धा हुने देखिएको छ।
अब गाउँघरमा विकास गर्ने नेताहरू चुन्नुपर्ने हो। अब त्यो नेता अब जोसुकै भए पनि सामाजिक उसमा हेर्ने, घर गाउँको दुःख सुख हेर्ने नेताहरू अहिलेसम्म देखिएका छैनन्। त्यस्ता नेताहरू अब हेरेर विचार गरेर त्यस्ता नेताहरूलाई चाहिँ हामी भोट दिन्छौँ।
कांग्रेसबाट केन्द्रीय सदस्यहरू महेश आचार्य, डाक्टर शेखर कोइराला, डाक्टर मिनेन्द्र रिजाल, अमृत अर्याल र जिल्ला अध्यक्ष डिकबहादुर लिम्बू चुनाव लड्दैछन्। त्यस्तै वाम गठबन्धनबाट पूर्व सामान्य प्रशासन मन्त्री एवं एमाले पोलिट ब्युरो सदस्य लालबाबु पण्डित, एमाले संसदीय दलका पूर्व प्रमुख सचेतक एवं पोलिट ब्युरो सदस्य भानुभक्त ढकाल, माओवादी केन्द्रका नेता तथा बिना विभागीय मन्त्री शशि कुमार मण्डल, पूर्व सभासद अमनलाल मोदी चुनाव लड्दैछन्। त्यस्तै फोरमबाट क्षेत्र नम्बर 5 मा जिल्ला अध्यक्ष राजकुमार यादवले प्रतिस्पर्धा गरिरहेका छन्। ठूला दलका नेताहरूको उपस्थितिले जिल्लाको चुनावमा रौनकता समेत थपिएको छ। मोरङका 6वटै निर्वाचन क्षेत्रका प्रमुख प्रतिस्पर्धी 13 जना नेताले जिल्लाको समग्र विकास र समृद्धिलाई मुख्य एजेन्डा बनाएर मत मागिरहेका छन्। न्युज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।